सम्पूर्ण यस भीमदत्त नगरपालिकाका आदरणीय नगरवासीमा नमस्कार। म अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको गठबन्धनको साझा उम्मेदवारका रूपमा नगर प्रमुखको हैसियतले मलाई अगाडि सारिएको छ। मेरो नाम चाहिँ राजेन्द्र पाण्डे, भीमदत्त वडा नम्बर 18 को बासिन्दा हुँ र योभन्दा पूर्व म भिनपा 18 को वार्ड अध्यक्षका रूपमा नेतृत्व गरेको छु। मैले आम जनसमुदायका बीचमा, आम नागरिकका बीचमा मैले हार्दिक अपिल गर्ने अनुरोध गर्दछु। यो 14 दिनको समयमा भीमदत्त नगरपालिकाका 19 वडाका आम नगरवासीका घर घरमा पुगेर मत माग्न सम्भव नरहेका कारणले म आम नगरवासी दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो यही मिडिया बापत सामाजिक सञ्जालबाट मैले आम नगरवासीमा म मेयर पदको उम्मेदवार राजेन्द्र पाण्डेलाई कलम चुनाव चिन्हमा यहाँले मतदान गरिदिनु हुनेछ र मैले त्यो वडाका हरेक घरहरूमा पुग्न नसकेको बेलामा क्षमा माग्दै म आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो भीमदत्त नगरपालिकामा यहाँहरूले दिने अमूल्य मतले हामीलाई विजयी गराइसकेपछि हाम्रो 5 वर्षको कार्यकाल र हामी जनस्तरका जनभावना अनुरूपका काम, हाम्रा प्रतिबद्धता पत्रहरू यहाँहरूका घर घरमा, आम नगरवासीका घर घरमा पुग्नेछन्। ती प्रतिबद्धतालाई चाहिँ योजनाबद्ध ढङ्गले त्यहाँ कार्यान्वयन गर्नका निमित्त हामी कटिबद्ध रहनेछौँ र आगामी 5 वर्ष जनस्तरमा र जनताका घर आँगनमा, टोल बस्तीमा हामी योजनाका लागि पुग्नेछौँ र स्थानीय मुद्दाहरूलाई पहिलो प्राथमिकता साथ हामी काम गर्न अग्रसर रहनेछौँ। हाम्रा प्रतिबद्धताहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, पर्यटन, रोजगार, युवा रोजगार, महिलालाई उद्यमशीलतासित जोड्ने लगायतका यातायात पूर्वाधारका धेरै कुराहरू हामीले प्रतिबद्धतामा राखेका छौँ। ती प्रतिबद्धता यहाँका घर आँगनमा पुग्नेछन् र ती गरेका प्रतिबद्धतालाई चाहिँ मैले गरेको नेतृत्व र मसित रहेको टिम, उपमेयरमा कमरेड बोक्सर, त्यसै गरी विभिन्न वडाबाट वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, ती सबैलाई यहाँले बहुमतका साथ निर्वाचित गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सँगसँगै हाम्रो यो स्थानीय निर्वाचन 30 गते सम्पन्न हुने निर्वाचनमा हाम्रा जुन प्रतिबद्धता हामीले गरेका छौँ, प्रतिबद्धता छापेका छौँ, प्रतिबद्धता जनताका घर आँगनमा पुगाउने कुरा गरेका छौँ, त्योमा मुख्यतः शिक्षा, स्वास्थ्यका कुरा छन्, धर्म, धार्मिक पर्यटक क्षेत्रहरूको पूर्वाधार निर्माणका कुराहरू राखिएको छ। त्यसै यो क्षेत्रको लोक सांस्कृतिक कलाको संरक्षणका कुराहरू रहेका छन्। त्यसै गरी यो विभिन्न पूर्वाधारहरू, ढलसहितका बाटाहरू र विभिन्न तटबन्धहरूका कुराहरू छन्। स्वास्थ्य क्षेत्रमा टोल टोलमा हामी स्वास्थ्य सेवा पुगाउने र एउटा वडाको भूगोललाई छनौट गरेर एउटा वडामा 2-3 वटा स्वास्थ्य इकाइ, प्राथमिक स्वास्थ्य इकाइहरूको स्थापना गर्ने र सहज ढङ्गमा स्वास्थ्यको सुविधा पाउने भन्ने खालको जुन प्रतिबद्धता छ। प्रविधि मैत्री जुन अहिलेको आवश्यकता हो, शिक्षा हो, प्राविधिक शिक्षामा हामीले जोड दिएका छौँ। सँगसँगै यहाँ यो नगरभित्र रहेका आम हाम्रा बालबालिका जो गरिबीको रेखामुनि रहेका छन्, ती बालबालिकाले उच्च शिक्षा लिनका लागि आर्थिक अभावका कारण जो उच्च शिक्षाबाट बाहिर बस्नुपर्ने र पढाइबाट वञ्चित हुनुपर्ने जस्ता कुराहरू छन्। त्यसका निमित्त अब हामी निर्वाचित भइसकेपछि हाम्रा योजना हामीले बनाउने मौका पाएपछि हामीले ती त्यस्ता खालका बालबालिकाहरूलाई उच्च शिक्षाको लागि छात्रवृत्तिका योजनाहरू अगाडि सारेका छौँ। त्यसै गरी यो क्षेत्रमा रहेको लोक संस्कृतिको कुरा छ। खास गरी यो क्षेत्रमा रहेका थारू समुदायका व्यक्तिहरू हुन्छ, उहाँहरूको लोक संस्कृतिको जगेर्ना गर्नका लागि थारू सङ्ग्रहालयको परिकल्पना गरेका छौँ। ती सङ्ग्रहालय गरेर त्यो समुदायको लोक संस्कृतिको जगेर्ना गर्नका निमित्त पिँढी दर पिँढी त्यो संस्कृति हस्तान्तरण गर्नका निमित्त त्यस्ता खालका योजना अगाडि राखेका छौँ। त्यस्तै यो भीमदत्त नगरपालिकामा थुप्रै सम्भावनाहरू बोकेको नगरपालिका रहेको छ। यो क्षेत्रमा रहेका ऐतिहासिक धार्मिक क्षेत्रहरू छन्, जस्तै भम्केनी धाम, तपाईँको झिलमिला ताल, वैद्यनाथ मन्दिर, खल्लामुसिटीको सिद्धनाथको मन्दिर, त्यसै रौटेला मन्दिर, यो क्षेत्रलाई पनि पूर्वाधार खडा गरेर यो क्षेत्रमा पनि धार्मिक पर्यटकलाई भित्राउने खालका योजनाहरू राखेका छौँ। त्यही ढङ्गले विभिन्न कुराहरू, खास गरी नगरपालिकाभित्र सुशासन कायम गर्ने कुराहरू छन्। जनतालाई चाहिँ सहज रूपमा ई-गभर्नेन्सका कुराहरू छन्। जनतालाई घरैबाट आफ्ना करहरू भुक्तान गर्ने किसिमका त्यस्ता खालका एप्स निर्माण गर्ने र घरबाट सहजै रूपमा आफ्ना तिरो तिर्न सकिने, राजस्व तिर्न सकिने खालका योजना पनि राखेका छौँ। त्यसै ढङ्गले नगरपालिकाभित्र भइरहेका सुशासन कायम गर्नु मुख्य विषय छ। त्यो नगरपालिकाभित्रका विधेतीको विथितिको अन्त गर्नका निमित्त पनि हामीले ठोस योजना अगाडि सारेका छौँ, जो विगतमा योभन्दा पहिले यो भीमदत्त नगरपालिकामा विभिन्न खाले विवादहरू जुन खालको विवादहरू देखिएको छ, आर्थिक अनियमितताका कुराहरू चर्को रूपमा उठेका छन्। ती कुरालाई अन्त गर्नका निमित्त पनि म भीमदत्त नगरपालिकामा योभन्दा विगतमा पनि मैले आफ्ना 32 बुँदे असहमति पत्र दर्ता गरेको छु। ती असहमति पत्र पनि मैले ती भोलिका दिनमा सार्वजनिक हुनेछन्। त्यही नगरपालिकामा हामीले दर्ज गरेका छौँ र ती त्यस्ता खालका हामीले हिजोका दिनमा पनि हामीले भ्रष्टाचारका विरुद्ध, आर्थिक अनियमितताका विरुद्धमा ठोस रूपमा हामी जुन ढङ्गले उभियौँ त्यसलाई कार्यान्वयन गर्ने मौका दियो भने यो भीमदत्त नगरलाई आर्थिक सुशासनमा ल्याउन सकिन्छ र त्यो भित्रका विकृतिको अन्त गर्न सकिन्छ। पुनः मैले अनुरोध गरेँ, हामी यो अभियानमा घर घरमा छोटो समयमा घर घर पुग्न सकेनौँ, त्यसका लागि मैले पुनः अनुरोध गरेँ। हामी पुग्न नसकेकोमा क्षमा आभार प्रकट गरेँ र गठबन्धनका साझा उम्मेदवारलाई यहाँले विजय गराइदिनु हुनेछ र मलाई चुनाव चिन्ह कलममा, नगर प्रमुखलाई कलममा र त्यसै गरी विभिन्न वडामा वडा अध्यक्ष हसियातडाका रहलान्, कुनै वडामा कलम रहलान् र उपप्रमुखमा चाहिँ हसियातडामा यहाँहरूले मतदान गरिदिनु हुनेछ। मैले हार्दिक अपिल गर्न चाहे, अनुरोध गर्न चाहेर यहाँको आम नगरवासीको जुन स्नेह माया, स्नेह हामीप्रति उत्साह देखाउनु भएको छ, त्यो उत्साहका साथ त्यो उत्साहलाई यही हुने 30 गते मतदान केन्द्रसम्म यहाँहरूले लगिदिनु हुनेछ र हाम्रा यी गठबन्धनका साझा उम्मेदवारलाई विजय गराइदिनु हुनेछ भन्ने हार्दिक अपिल गर्न चाहे। धन्यवाद।